खुट्टा सुन्निएर हिँड्न नसक्ने भएपछि कम्पनीले उनलाई अस्पताल भर्ना गरिदिन्छ। थाहै नदिई अपरेसन गरिन्छ। जब होस खुल्छ अनि थाहा पाउँछन् आफ्नो एउटा खुट्टा छैन भनेर। 4 वर्ष अघि मलेसिया आएका सोलुखुम्बुका आङ पासाङ शेर्पा अपाङ्ग शरीर लिएर घर फर्किँदैछन्। हाल उनी 23 वर्षका भए। उनी 19 वर्षको हुँदा मलेसिया छिरेका थिए। उनले आफ्नो कथा यसरी सुनाए। म परिवारको माइलो छोरा हुँ। आमाको केही वर्ष अगाडि मृत्यु भयो। आमाको मृत्युपछि बुवाले कान्छी आमा ल्याउनु भएको छ। मेरो दाजुले आँखा देख्नुहुन्न। अहिले काठमाडौँमा आफू जस्तै दृष्टिविहीनहरूको अफिसमा काम गर्नुहुन्छ। विभिन्न प्रोग्रामहरूमा जानुहुन्छ। साइलो भाइले पनि राम्ररी आँखा देख्दैन। ऊ घरमै छ। कान्छो भाइ सानै छ। दिदीको बिहे भइसक्यो। उहाँ अहिले आफ्नै घरमा हुनुहुन्छ। घरमा 2 जना बहिनीहरू छन्। मैले 7 कक्षा मात्रै पढेको छु। पढ्ने रहर त थियो, तर कसरी पढ्नु? सानै उमेरदेखि परिवारको जिम्मेवारी बोक्नु पर्यो। आमा बित्दा म 14 वर्षको थिएँ। आमा बित्दा र दिदीको बिहे गर्दा हामीलाई करिब 6 लाख रुपियाँ जति ऋण लागेको छ भनेर बुवाले भन्नुहुन्थ्यो। म 18 वर्षको भएपछि सबैले विदेश गएर काम गर भन्न थाले अनि मैले पनि पासपोर्ट बनाएँ। तर मसँग विदेश आउने पैसा थिएन। गाउँकै एकजनाले हामीलाई पत्याउनु भयो र 1 लाख रुपियाँ ऋण दिनुभयो। दिदीले पनि मलाई 50,000 ऋण खोजिदिनु भयो अनि सबै पैसा जम्मा गरेर ब्लू न्यू स्टार म्यान पावरलाई 1,45,000 रुपियाँ बुझाएर सन् 2014 को अगस्त महिनामा म मलेसिया आएको हुँ। मलेसिया आएदेखि दुःखका दिनहरू सुरु भयो। म सहित 6 जना नेपाली आएका थियौँ, तर हामीलाई एयरपोर्टमा 6 दिनसम्म कोही पनि लिन आएनन्। हाम्रो बिचल्ली भयो। एयरपोर्टमा पिटाई समेत खायौँ। 6 दिनपछि बल्ल कम्पनीको मानिस आएर हामीलाई रिसिभ गर्यो। हामीलाई काम निकै सजिलो छ, यसो सिसा पुस्ने हो भनेर नेपालबाट आश्वासन दिएर ल्याइएको थियो। तर यहाँ आउँदा त्यस्तो काम पाएनौँ। एउटा इन्टरप्राइजेज कम्पनी रहेछ। बच्चाका खेलाउनाहरू प्याकिङ गर्नुपर्ने काम दिइयो। मैले कहिले पनि तलब पुरै बुझ्न पाइनँ। कहिले के भनेर कहिले के भनेर कटाउँथ्यो। तैपनि महिनाको 600 रिगेट जति बचाउँथेँ मैले। मसँग आएका साथीहरू केही समयमै काम छोडेर भागेर अन्यन्त्र गए, तर म भागिनँ, किनकि म ऋणले थिचिएको थिएँ। त्यो ऋण कसरी तिर्ने भन्ने चिन्ता थियो मलाई। मलाई भाषा आउँदैन थियो, त्यसैले भागेर बाहिर काम गर्ने सोचाइ पनि बनाइनँ मैले। लगभग 2-2.5 वर्षको बिचमा मैले घरमा लागेको ऋण जसोतसो गरेर तिरेँ। जब ऋण तिरिसकेँ अनि सोचेँ कि अब यसैमा झुन्डिएर हुँदैन, कहिलेसम्म यति थोरै पैसामा काम गर्ने, अनि कम्पनी छाड्ने निधो गरेँ मैले। फेसबुकको सहायताले साथीहरूको खोजी गर्न थालेँ। साथीहरूले श्रीमुडातिर काम गर्न लगाइदिने भनेपछि म पनि कम्पनी छोडेर हिँडेँ। मैले पानासोनिक कम्पनीमा काम पाएँ। तलब पनि राम्रै थियो। 1562 रिगेट आउँथ्यो। काम पनि राम्रो थियो। कम्पनीमा मेरो काम फोकलिफ्ट चलाउने थियो। इमान्दारिताको साथ काम गरिरहेको थिएँ। करिब 1.5 महिना अगाडिको कुरा हो, मेरो दाहिने खुट्टा दुख्न थाल्यो। सामान्य होला नि भनेर क्लिनिकबाट आफै औषधि किनेर खान थालेँ, तर निको भएन। बिस्तारै बिस्तारै खुट्टा सुनिन थाल्यो, हिँड्नै नसक्ने भएँ। मैले आफू बिरामी भएको कुरा कम्पनीलाई भने। कम्पनीले मलाई मे 4 तारिकका दिन अस्पतालमा ल्याएर भर्ना गरिदियो। मलाई थाहै नदिई मेरो अपरेसन भएछ। 7 तारिकमा होस आयो मेरो। त्यति बेला महसुस गरेँ एउटा खुट्टा चलिरहेको छैन। हातले छामछाम छुमछुम गरेँ, अह, मेरो दाहिने खुट्टा नै थिएन। म नराम्ररी अत्तालिएँ। आँखाबाट बरर्र आँसु झर्यो। किन र के भयो म आफैलाई थाहा छैन। नजिकै रहेका एकजना डाक्टरलाई सोधेँ, मेरो खुट्टा खोइ? उनले भने, खै अरू डाक्टरहरूले उपचार गरेका होलान्, मलाई थाहा छैन। पछि बुझ्दा यदि मेरो खुट्टा नकाटेको भए पुरै शरीरलाई खतरा हुने भएकाले काटेको जवाफ पाएँ। के रोग लागेको हो भन्ने पनि मलाई भनिएन। पीडा पोख्ने पनि कोही थिएन। म अस्पतालमा करिब 1 महिना जति बसेँ, तर मलाई भेट्न कम्पनीबाट खासै कोही आएन। पछि त्यहीँ काम गर्ने एकजना क्लिनर दिदीले कुनै नेपालीलाई खबर गरिछन्। मेरो फोटोहरू फेसबुकबाट सार्वजनिक हुन थाल्यो। पछि धेरै नेपालीहरू भेट्न आउनुभयो। पछिल्लो समयमा आदिवासी जनजाति महासङ्घ मलेसियाका दाईहरू आउनुभएको थियो। उहाँहरूले अस्पतालमा के के कुरा गर्नुभयो मलाई थाहा छैन। पछि अस्पतालले मलाई नेपाली दूतावासजीकै एउटा ट्याक्सी पठाइदियो। अहिले आदिवासी जनजाति महासङ्घका दाईहरूले हेरिरहनु भएको छ। यहाँ आएका दाजुभाइहरूले धेरै थोरै आर्थिक सहयोग समेत गरिरहनु भएको छ। दूतावासबाट हुनुपर्ने सबै प्रक्रिया पनि भइसकेको छ रे। अब म छिट्टै नेपाल जान चाहन्छु। नेपाल गएर थप उपचार गराउन चाहन्छु। विदेशमा कोही पनि अवैधानिक भएर नबस्न मैले आग्रह गरेको छु। यदि म वैधानिक हुन्थेँ भने आज यो अवस्था आउँदैन थियो होला। बिरामी हुँदा राम्रो उपचार पाउँथेँ होला। इन्सुरेन्सका कुराहरू हुन्थे होला। अहिले मसँग केही पनि छैन। पुरै रित्तिएको छु। घरमा दुई दाजुहरू अपाङ्ग छन्। म पनि थपिएँ। परिवारको लागि केही गर्छु भनेर विदेश पसेको मान्छे आफै बेजोग अवस्थामा पुगेँ। यस्तो भएदेखि घरमा सम्पर्क भएको छैन। फोन गर्ने हिम्मत पनि छैन मसँग। उनीहरूले थाहा पाएका छन् कि छैनन् त्यो पनि थाहा छैन। आजको यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँको आँखा रसाए होलान्। गरिबीको चपेटामा परेर विदेश जानुभएका कति नेपालीहरूले भोग्नुभएका यस्ता पीडाहरू हामीले देख्न सुन्न पाइराखेका छौँ। हामी तपाईँहरूलाई विभिन्न नयाँ रोचक जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यस्तै जानकारीहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नयाँ ताजा अनि रोचक जानकारीहरू सँगै रहनुहोला। हामी तपाईँहरू सामु फेरि अर्को अपडेट लिएर उपस्थित हुनेछौँ। पानी परिरहेको थियो, बाटो चिप्लो थियो। कुनै योजना बुनेर घरबाट हिँडे। केही दिनबाट केही कुराको फैसलामा म हिँडिरहेको थिएँ। त्यो फैसला कुनै मुद्दाको होइन, मायाको थियो। मलाई उसले माया गर्छे भन्ने थाहा हुँदाहुँदै पनि फैसलाको आवश्यकताको महसुस गरेँ, तर कहिले पनि उसलाई सोध्न सकिनँ, तिमीले मलाई माया गर्छौ कि गर्दिनौ भनेर, किनकि उसको नजरमा शङ्कालु हुनु थिएन मलाई। मलाई कहिलेकाहीँ शङ्का लाग्थ्यो कि म मात्रै प्रेम गरिरहेछु। कुरा गर्दा पनि झर्को मान्ने जस्तो महसुस गर्थेँ। पटक पटक यस्ता तनावहरू मबाट सहन नसक्ने भए। मुटु पोल्न थाल्यो, खाना रुच्न छाडिसक्यो। लाग्थ्यो ब्रेक नभएको गाडीमा यात्रा गरिरहेछु। अकस्मात एक दिन कसैको मुखबाट सुने, ऊ त चरित्रहीन मान्छे हो रे। अनि म पनि कठोर बनेर त्यो जोखिमपूर्ण यात्रालाई विश्राम दिने चेष्टा गरेँ। फैसला उसको तर्फबाट होइन, मेरै तर्फदेखि मैले नै उसलाई बोलाएर अन्तिम निर्णय सुनाएँ र उसको वास्तै नगरी उसको तनावबाट मुक्त भएर छुट्टै नयाँ जीवनलाई अगाडि बढाएँ। देखाउनु थियो उसलाई ऊ बिना पनि रमाउन सक्दो रहेछ भनेर। करिब 4-5 दिन जति भएको हुँदो हो। चिया खाजाको लागि म एक होटलमा थिएँ। टेबलको पत्रिकामा नजर पुग्यो। एउटा खबर शीर्षकमा टक्क आँखा पुग्यो। लेखेको थियो, घरमा विवाहको दबावले किशोरीले गरिन् आत्महत्या। म झसङ्ग भएँ अनि हतारिँदै पुरा खबर पढेँ। केही छिनमै हतार हतार गर्दै उसको घरमा पुगेँ। मनमा एक प्रकारको डर थियो। जताततै सन्नाटा छाएको थियो। सबैको आँखामा आँसु थियो। कोही कुरा गर्दै थिए, तनाव दिएर घरकाले विवाह गरिदिन लाग्दा बिचरी मरिछ। कसैले भन्दै थिए, केटाले धोका दिएर यो बिजोग भएको हो। म उसको घरमा गएँ। उसको कोठामा एउटा पत्र भेटियो। पत्र पढेपछि रिगाटा लागेर त्यहीँ ढलेछु। प्रेसर कम भएको भन्दै उपचार पनि गराइयो, तर निको भएन। म पागल भएँ। म कसैलाई मारेर खुसी साथ बाँच्न सक्दिनथेँ। यो सबै घटनाको कारक मै थिएँ। म पनि संसारमा बाँच्न चाहिनँ।
मेरो सबै विगत एउटा नोटमा लेखेँ र एउटा कहाली लाग्दो भिरमा पुगेँ। त्यो पत्रिका नि त्यहीसँगै थियो। लेखेको थिएँ त्यसमा, सुधा, तिमी मसँग जिउने गरी आएकी रहेछौ। घरमा विवाहको दबावलाई सहन नसकी मसँग आएकी रहेछौ। तर मैले तिम्रा कुरा सुन्नै चाहिनँ, आफ्नो मात्र स्वार्थ हेरेँ। मेरो त्यो निर्णयले तिमी यो संसारबाट बिदा लियौ। यो सबै घटनाको लागि म नै दोषी छु। यति पत्र लेखेपछि म पनि यो संसारबाट बिदा लिन्छु भन्दै हिँडिरहेको थिएँ। मेरो घर परिवार आमा बुवालाई सम्झिएँ। यति दुःख गरेर मलाई हुर्काउनु भयो, यति दुःख गरेर पढाउनु भयो। आज मैले उहाँहरूलाई सुख दिने बेलामा मैले आत्महत्या गरिदिएँ भने उहाँहरूको अवस्था के होला? मैले एउटालाई त मारिसकेँ, अब बुवा आमालाई मार्न चाहन्न। फेरि म घर फर्किएँ। आज पनि म एकल नै छु। उनी बिना कसैलाई मेरो जीवनमा ल्याउन सकेको छैन। म आज पनि हरपल उनकै सम्झनामा रोइरहेको छु।